सो हेलो नमस्ते साथीहरू, welcome back to my new mini vlog। आजको डेस्टिनेसन्स भनेको चाहिँ मेरो बुटोलदेखि गुल्मीसम्मको हुन्छ। सो या, म चाहिँ आफ्टर 9 मन्थ लेटर म गाउँ जाँदैछु साथीहरू। So I'm so excited, किन भन्दाखेरि मेरो साथीहरू पनि गाउँमा पुगिसकेको छ साथीहरू। हजुर, म चाहिँ बिहान उठेर रेडी भएर 7 बजेको गाडी चढिसकेँ साथीहरू। बुटोलदेखि अर्घाखाँची हुँदै सन्धिखर्क र सन्धिखर्कदेखि गुल्मीको यात्रा सुरु भइसकेको छ मेरो। जाँदै गर्दा बाटोमा यस्तो राम्रो भ्यू, नेचर्स ब्युटीहरू देखेर चाहिँ म यो क्लिप्स लिएको थिएँ होइन। अनि साइड साइडमा त्यो घरहरू, बिचमा रोड, अनि कस्तो राम्रो गाउँले भाइब्स दिइरहेको थियो कि मौसमले पनि होइन। अनि छुट्टै काइन्ड अफ ह्याप्पिनेस हुन्छ नि, गाउँघरको त्यो रमाइलोपन टाइपको चाहिँ फिल गर्दै अगाडि बढिरहेको छौँ साथीहरू। सो अब चाहिँ हाम्रो खानाको लागि ब्रेक टाइम छुटिसकेको छ र यो ठाउँको नाम रहेको छ ठाडा। हजुर, हजुरहरू यो बाटो हिँडिराख्नेलाई त थाहा नै छ होला। ठाडामा विशेष गरेर गाडीहरूले खान र खाजा खानको लागि रोक्ने गर्दछ। अरू साथीहरू भने खानको लागि होटलतर्फ निस्किसक्नु भएको थियो। टाउको दुखेको र रिङ्गटा लागेको हुनाले म चाहिँ प्रकृतिको चिसो हावासँगै एउटा फ्रुटीमा चिल गरिरहेको थिएँ र त्यतिकैमा ड्राइभर दाजुले निस्किने भनिसकेपछि हामी गाडीतर्फ लागिसक्यौँ। अब चाहिँ अलमोस्ट हामी सुपा देउरालीनिर पुग्न थालिसक्यौँ। हजुर, यतादेखि जाँदाखेरि फर्स्टमा हामीले देख्न सकिन्छ लाउरे टाँसेको सिन। यहाँका मानिसहरूको भनाइ अनुसार लाउरे र लाउरेको बाकसलाई माथि रहेको भित्तामा टाँसिएको थियो। सुपा देउराली मन्दिर अर्घाखाँची जिल्लामा रहेको एक प्रसिद्ध स्थल हो। यस मन्दिरमा मागेका कुराहरू पुरा हुने भएकोले भक्तजन र पर्यटकहरू दिनहुँ र हजारौँ सङ्ख्यामा आउने गर्दछन्। आज फ्राइडे भएको हुनाले अलि बढी नै भिडभाड छ। हजुरहरू पनि सुपा देउराली घुम्न आउँदै हुनुहुन्छ भने फ्राइडे र स्याटरडे धेरै नै भिडभाड हुन्छ साथीहरू। सो हजुरहरू पनि एकपटक घुम्नु नै पर्ने हुन्छ साथीहरू। सुपा देउरालीलाई बाई बाई गर्दै I feel so tired, म एकछिन रेस्ट गर्छु। फाइनली सन्धिखर्क नगरपालिकाभित्र इन्ट्री भइसक्यो साथीहरू। अब चाहिँ जस्ट 3 आवर्स, 3 घन्टापछि म आफ्नो घरमा हुन्छु साथीहरू। अहिले चाहिँ हामी सन्धिखर्कको बजारमा छौँ। मान्छेहरू यताउता हिँडिराख्नु भएको छ, मजाले घाम लागिरहेको छ। सँगै आएको साथीहरू कोही झर्नुभयो, कोही चढ्नुभयो। अब चाहिँ हामी सिधै हाम्रो घरतर्फ लाग्छौँ साथीहरू। यस्तो राम्रो भ्यूसँगै हामी लाग्यौँ मालारानी गाउँपालिकाको खनद भन्ने ठाउँमा। त्यहाँ पुग्दा पानी परिरहेको थियो। सो ढिला नगरी हामी लाग्यौँ गाउँतर्फ। गाउँको बाटो डेन्जर नै थियो। गाडीमा अफ रोड इन्जोय गर्दै हामी पुग्नु पर्ने थियो पारीको डाँडोमा। फाइनली साथीहरू, म चाहिँ झरिसकेँ। तलको गाउँ चाहिँ देउराली हो र थोरै माथि चाहिँ हाम्रो घर पर्छ। अनि अलिकति सामान चाहिँ मम्मीले लिएर निस्किसक्नुभयो, हल्का मैले पनि बोकिरहेको छु। अनि त्यही नै हो। Thanks for watching my video. Bye bye.